शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल माघ 2 गते शुक्रबार, जनवरी 15 तारिक सन् 2021, नेपाल सम्बत 1141 पौष शुक्ल पक्षको द्वितीय तिथि। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेपाल भारत संयुक्त बैठक आज नयाँ दिल्लीमा बस्दै सीमा विवाद र कोरोना विरुद्धको खोप मुख्य एजेन्डा। नेकपाका दुवै पक्ष फरक फरक रणनीतिमा, कांग्रेस भने सहकार्यका लागि विभाजनको आधिकारिकता खोज्दै।
उखु किसानलाई उखु बेच्नै समस्या, कृषिमा अनुदान वास्तविक किसान वञ्चित, स्थानीय सरकार नीतिगत अलमलमा, कर्मचारीका रोजाई कम काम हुने कार्यालय।
गर्भवतीको उद्धारमा बजेटको आधाभन्दा बढी फ्रिज हुँदै शैक्षिक सत्र जेठसम्म लैजाने प्रस्ताव, कक्षा 12 को नतिजा अर्को सातासम्म आउने।
विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 20 लाख नाग्यो। कोरोना भाइरसबारे अध्ययन गर्न विश्व स्वास्थ्य संगठनको टोली चीनमा, चीन र अमेरिका बीच व्यापार बढ्यो।
र पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा। नेपाल ओपन प्रतियोगितामा 1300 खेलाडी सहभागी हुने।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले आज नेपाल र भारत बीच नयाँ दिल्लीमा हुन लागेको द्विपक्षीय वार्ताको प्रसंग।
नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता पाउनुपर्ने विषय नेपाल भारत संयुक्त आयोगको बैठकमा राख्ने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा आज हुने बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले यसबारे कुरा उठाउनुहुनेछ। उक्त बैठकमा भाग लिन मन्त्री गेवाली परराष्ट्र सचिव भरतराज पौडेल सहितको टोलीको नेतृत्व गर्दै हिजो नै दिल्ली पुगिसक्नु भएको छ। सुगौली सन्धि अनुसार नेपालको भएर पनि भारतले प्रयोग गर्दै आएका उक्त भूमि नेपालले नक्सामा सामेल गरेपछि दुई देशबीच सम्बन्ध बिग्रिएको छ।
त्यसलाई पूर्ववत सौहार्द बनाउने सिलसिलामा कूटनीतिक बैठक सुरु भएका छन्। त्यही क्रममा आज हुने बैठकमा नेपालले पहिलो पटक कालापानी, लिम्पियाधुरा र लिपुलेखबारे भारतीय पक्षसँग छलफल गर्दैछ। भारतीय समकक्षी डाक्टर एस जयशंकरको निमन्त्रणामा 3 दिने भ्रमणमा रहँदा परराष्ट्र मन्त्री गेवालीले आज उच्च राजनीतिक नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम समेत रहेको छ। भारतीय विदेश मन्त्रालयद्वारा सार्वजनिक गरिएको कार्यतालिका अनुसार गेवाली र जयशंकर बीच आज बिहान 11 बजे भेटवार्ता हुनेछ। आधा घण्टाको औपचारिक वार्तापछि संयुक्त आयोगको बैठक सुरु हुनेछ। नेपाली अधिकारीहरूका अनुसार संयुक्त आयोगको बैठकमा सीमा विवाद समाधान, इपिजी प्रतिवेदन ग्रहण लगायत कोभिड-19 विरुद्धको खोप, ऊर्जा, कनेक्टिभिटी लगायत 40 भन्दा बढी विषयमा छलफल हुनेछ। कोभिड विरुद्ध खोपमा सहकार्यको मोडालिटी बारे पनि बैठकमा छलफल हुने बताइएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र दुवै पक्ष फरक फरक रणनीतिमा लागेका छन्। पार्टीमा केपी शर्मा ओली समूहका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको वातावरण बनाउन लागि पर्नु भएको छ। हिजो स्थायी कमिटिको बैठक राखेर ओलीले मुलुकभर निर्वाचनको वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। नेकपा दाहाल नेपाल समूह भने देशभर आन्दोलनको उभार ल्याउने रणनीतिमा लागेको छ। हिजो नै प्रचण्ड नेपाल समूहले स्थायी समितिको बैठक बोलाएर विगतमा भएको आन्दोलनको समीक्षा गर्दै अबका दिनमा प्रतिनिधि सभा विघटन प्रतिगमन विरुद्धको आन्दोलनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल गरेको छ। आन्दोलनमा सशक्त रूपले अघि बढ्ने निष्कर्ष निकालेको छ। दुवै पक्षले हिजो स्थायी कमिटी बैठक राखेका थिए। ओली समूहले बालुवाटार र प्रचण्ड नेपाल समूहले पेरिस डाँडामा बैठक राखेका थिए। धुम्बाराही कार्यालय भने सुनसान थियो। ओली समूहका सदस्यले प्रचण्ड नेपाल समूह बाहिरिएपछि पार्टीमा उत्साह भएको भन्दै निर्वाचनको वातावरण बनाएर जानुपर्ने सुझाव दिएका छन्। पार्टीलाई पुनर्गठन गरेर अघि बढ्ने विषयमा समेत छलफल भएको नेता सुभाष नेम्बाङले सीआईएनलाई जानकारी दिनुभयो। हिजोको बैठकमा दुवै पक्ष फरक फरक रणनीतिमा लागेपछि दुवै पक्षले निर्वाचन र आन्दोलनसँग जोडेर छलफल गरिरहेका छन्। प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगको विषयमा शङ्का गरेको छ। निर्वाचन आयोगले आधिकारिक र निष्पक्ष निर्णय गर्दैन कि भन्ने शङ्का गरेको छ। तर ओली समूह निर्वाचनको तयारीमा जुटिसकेको छ। सरकार र पार्टीसँगै निर्वाचनमा अगाडि लैजाने तयारीका साथ छलफल भइरहेको नेता नेम्बाङले बताउनुभयो।
वैशाख 17 र 27 लाई ध्यानमा राखेर सम्पूर्ण तयारीहरू केन्द्रित गर्न आग्रह गर्नुभयो। देशव्यापी यो सबै कुराहरूको ब्रिफिङ भयो। निर्वाचन आयोग, सर्वोच्च अदालतको अहिले भइराखेका उहरू त्यो सबैको बारेमा ब्रिफिङ भयो, त्यति हो।
तपाईहरुलाई चाहिँ उहाँले घोषणापत्र बनाउने तयारी गर्नुहोस् पनि भनेर भन्नुभयो हो।
17 र 27 भन्ने बित्तिकै अब घोषणापत्रदेखि लिएर निर्वाचनको परिचालनदेखि लिएर आवश्यक सबै तयारीहरू चाहिँ ध्यानमा राखेर के के गर्ने, कसो गर्ने भन्ने ब्रिफिङ हो त्यो।
प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले भने प्रतिनिधि सभा विघटन विरुद्ध मुलुकभर सबै पक्षले आन्दोलन गरिरहेका कारण आफूहरू सही ठाउँमा रहेको र आन्दोलनलाई साझा बनाउनु पर्ने धारणा राखेका छन्। काङ्ग्रेस सहित सबै पक्षलाई कसरी सँगै समेटेर लैजाने विषयमा नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्ने प्रचण्ड नेपाल समूहको निष्कर्ष छ।
नेकपाका दुवै समूहले सत्ता साझेदारी सहित सहकार्यको अफर गरे पनि तत्काललाई काङ्ग्रेस तटस्थ बस्ने भएको छ। काङ्ग्रेसले सहकार्यका लागि पहिला नेकपा विभाजनको आधिकारिकता खोजेको छ। संसद विघटनसँगै प्राविधिक रूपमा विभाजित नेकपाको वैधानिकताको कानूनी लडाई निर्वाचन आयोग पुगेको छ। नेकपाको ओली र प्रचण्ड नेपाल दुवै समूहले सहकार्यको प्रस्ताव ल्याए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने फुटको आधिकारिकता नभउन्जेल औपचारिक रूपमा कसैसँग पनि सहकार्यको निर्णय नलिने तयारीमा हुनुहुन्छ। संसद विघटनपछि प्रचण्ड नेपाल समूहले सडक संघर्षमा सहकार्यको प्रस्ताव गरे पनि काङ्ग्रेसले एकल आन्दोलन गरेको छ।
कोभिड-19 का कारण चालु शैक्षिक सत्र आगामी जेठ मसान्तसम्म पुर्याउने तयारी थालिएको छ। राष्ट्रिय परीक्षा बोर्डले आगामी चैत मसान्तभित्र पाठ्यक्रम पूरा नहुने भएकाले चालु शैक्षिक सत्रलाई 2078 जेठ मसान्तसम्म बढाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समक्ष प्रस्ताव लगेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र परिमार्जन सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पुगेको जानकारी सीआईएनलाई दिनुभयो। उहाँले कोभिड-19 का कारण चैतसम्म कोर्स नसकिने भएकाले त्यसलाई थप व्यवस्थित बनाउन शैक्षिक सत्र लम्ब्याउने तयारीका साथ छलफल भएको र त्यसैअनुसार प्रस्ताव लगिएको बताउनुभयो। एसी र कक्षा 11 र 12 को परीक्षा आगामी असारभित्र सक्ने गरी पनि योजना बनाइएको उहाँले बताउनुभयो। बोर्डले गत पुस दोस्रो साताभित्र परीक्षाको नतिजा सार्वजनिक गरिसक्ने घोषणा गरे पनि कक्षा 12 को परीक्षाको नतिजा भने आइसकेको छैन। अबको अर्को साता कक्षा 12 को नतिजा प्रकाशन गर्ने तयारी भइरहेको पनि परीक्षा बोर्डले जानकारी दिएको छ। एसी परीक्षा जेठको अन्तिम वा असारमा गर्ने गरी कार्यतालिका बनेको छ। त्यसअनुसार थप छलफल अगाडि बढिरहेको जानकारी दिइएको छ।
कैलालीका गंगा चौधरी मौसम अनुसारको अन्न बाली उब्जाउँदै आउनु भएको छ। मल बिउ व्यावसायिक खेती गर्न अनुदान पाइन्छ रे भन्ने उहाँले सुन्नु भएको छ, तर सुनेको कुरा साँच्चै रहेछ भन्ने अनुभव कहिल्यै गर्न पाउनु भएको छैन।
वास्तविक समयमा अनुदान मिल्दैन क्या हामीलाई। तपाईँहरूको अनुदान परेको छ है, अब 50% जुटाउनु पर्यो भनेपछि अब 2 लाख रुपियाँ पर्छ पावर टिलरको। अब 50% अनुदान लिनु पर्यो भने मानव 1 लाख जम्मा गर्नु पर्यो। किसानसँग सधैँ 1 लाख रुपियाँ त कहाँ राख्छ? आफ्नो मान्छे भएपछि उहाँहरूको दुई दुई तिन तिनवटा पनि पावर टिलर रहेछ, जसको पहुँच पुगेकै छैन, तिनीहरूको छैन।
कृषिमा युवा कार्यक्रम सञ्चालन प्रक्रिया 2076 का साथै कृषि व्यवसाय प्रवर्धन अनुदान कार्यविधि 2076 अनुसार 117वटा कृषि क्षेत्रमा व्यवसाय सुरुवात तथा विस्तारका लागि अनुदान दिने गरी व्यवस्था गरिएको छ। वास्तविक किसान को हो उसैले अनुदान पाउनु पर्ने हो। कुखुरा पालनलाई व्यावसायिक बनाइरहनुभएका सर्लाहीका जगन्नाथ चौधरीले पटक पटक पहल गरे पनि अनुदान भने पाउन सक्नु भएको छैन।
हामीहरूले कहाँ पाउँछ? जुन ठुलो ठुलो किसानहरू उनीहरूले कमिसन खुवाउँछ, उसलाई पाउँछ। सानो किसानहरू त कहिले पनि पाउँदैन यता। हामीहरू त सानो कुखुरा पाल्ने किसान हजुर, हामीहरूले त पाउँदै दिँदै दिँदैन। जसको पहुँच हुन्छ, मान्य मन्त्रीको सोर्स हुन्छ, उसलाई पाउँछ। जसलाई पहुँच छैन उसलाई त कहाँ पाउँदै पाउँदैन।
धनुषाका किसान रामप्रीत राउतले पनि अनुदान पाऊँ भन्दै कैयौं पटक सरकारी कार्यालयमा निवेदनको चाङ लगाइसक्नुभयो। उहाँ पनि अनुदानको पहुँचमा पुग्न सक्नु भएको छैन। वास्तविक किसान कुनै बैंक तथा वित्तीय संस्थामा पनि जान सक्दैन। बैंकबाट सहुलियतपूर्ण ऋण पाइन्छ भन्ने पनि थाहा छैन। कृषि उत्पादन र पशुपालनका लागि अधिकतम 20 लाख रुपैयाँसम्म अनुदान दिने व्यवस्था पनि छ। कृषिमा 6 वर्षमा 60 अर्ब अनुदान खर्च भएको छ, तर त्यसको 35% अथवा 21 अर्ब कमिसनमा खर्च भएको सरकारी अध्ययनले नै देखाएको छ।
स्थानीय सरकारहरूले पनि किसानलाई अनुदान दिन र आफै कार्यविधि बनाएर अनुदानलाई व्यवस्थित बनाउन सकेका छैनन्। सुर्खेतको चौकुने गाउँपालिकालाई चालु आर्थिक वर्ष 2077-78 का लागि प्रदेश र संघबाट झण्डै 30 लाख रुपियाँ कृषिमा सशर्त अनुदान प्राप्त भएको छ। गाउँपालिका आफैले कृषि क्षेत्रको विकास गर्न झण्डै 22 लाख रुपियाँ विनियोजन गरेको छ। दुवै बजेट कार्यान्वयन र अनुदानको उपलब्धि मापन गर्ने कर्मचारी भने 2 जना मात्रै भएकाले काम गर्न नसकिएको गाउँपालिकाको कृषि शाखाका प्रमुख हेमन्त भण्डारीले सीआईएनसँग गुनासो गर्नुभयो।
शाखाहरूबाट सूचना निकाल्छौँ होइन, त्यो सूचनाको आधारमा हामीले छनौट गर्छौँ होइन। काम गर्न सक्ने, गर्न खोज्ने इच्छुक किसानहरूलाई हामीले छनौट गर्छौँ। त्यो कर्मचारी छैन, म एकजना छु र एकजना म्याडम हुनुहुन्छ, हामी दुईजना मात्रै छौँ होइन।
बाराको कलैया उपमहानगरपालिकामा 27वटा वडा छन्। कृषि अनुदानका लागि उपमहानगरसँग यस आर्थिक वर्षका लागि 1 करोड 25 लाख रुपियाँ छ। अनुदान कार्यान्वयनका लागि नीतिगत व्यवस्था भने गर्न नसकिएको प्रमुख प्रशासकीय अधिकृत प्रहलाद प्रसाद बणवालले सीआईएनलाई बताउनुभयो।
एकदमै नियमसङ्गत रूपले त्यसलाई अगाडि बढाउँछौँ। ठुलोलाई दिने सानोलाई नदिने भन्ने कुरा हुँदैन। वास्तवमा सुविधा भनेको सानैको लागि हो। जो कमजोर छ त्यो चाहिँ त्यति लगानी गर्न सकिरहेको छैन, त्यसलाई चाहिँ हामीले सहयोग गर्ने हो।
बारा र सुर्खेतमा मात्र होइन, मुलुकभरका 753 स्थानीय तहमै अनुदानका विषयमा समस्या छ। कृषि प्रविधि प्रसारका लागि प्रदेश र स्थानीय तहमार्फत अनुदान भनेर स्थानीय तहमा 20 अर्ब बजेट पठाइन्छ। सरकारले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषि क्षेत्रमा वर्षमा 40 अर्ब बराबरको अनुदान दिँदै आएको छ। संघ र प्रदेशबाट प्राप्त हुने यति ठूलो रकम परिचालन र व्यवस्थित गर्न भने स्थानीय तहले सकेका छैनन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा प्रदेश 2 मा के सरकार परिवर्तन होला?
अब आजको दिन भन्नुपर्दा आफूभन्दा ठुलो मान्छेहरूसँग
उखु किसानलाई आफ्नै उखु बेच्न पनि ज्यानको बाजी थापेर संघर्ष गर्नुपर्ने समस्या, कर्मचारीको रोजाई कम काम हुने कार्यालय, गर्भवतीको उद्धारमा बजेट छ तर बजेट खर्च नभई फ्रिज हुँदै लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
एक धर्मले अर्को धर्मको सम्मान गर्नुपर्दछ। सबै धर्मका धार्मिक अगुवाले सबै धर्मका चाडपर्व र विशेष अवसरहरूमा शुभकामना र खुसी साटासाट गर्नुपर्दछ।
जातिभन्दा, समुदायभन्दा, सम्प्रदायभन्दा माथि उठेर सबको जय होस् भनौँ। हाम्रो गोरखापत्रको टाउकामा लेखा छ मित्रहरू, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। बस त्यही वातावरणको सिर्जना गरौँ, सबै सुखी हौन्।
एल्डर हुँ। विशेष गरेर मलाई अहिले हाम्रो डाक्टर चिन्तामणिले भन्नुभएको एउटा महाउपनिषद 6 अध्यायको 72 भन्नुभएको थियो, त्यो नै एकदम महत्त्वपूर्ण कुरा हो। त्यसलाई आत्मसात गर्यो भने यो हिंसाका कुराहरू सबै हटेर जान्छ।
म भिक्षु प्रियदर्शी। यही देशमा हामी 33 कोटी देवताको संकल्प लिइरहेका छौँ। यही देशमा हामी विभिन्न धर्महरू एकैसाथ बसिरहेका छौँ।
धर्मगुरु र धार्मिक अगुवाहरूको यस्तो सन्देश र शुभकामनाले धार्मिक सहिष्णुता, शान्ति र समभाव फैलाउन सहयोग पुग्दछ।
सबै धर्मका आगामी चाडपर्वहरूको हार्दिक शुभकामना।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा कर्मचारीको रोजाई काम कम हुने कार्यालय शीर्षकमा खबर लेखिएको छ। कर्मचारीलाई राष्ट्रसेवक अर्थात् जनताका सेवक पनि भनिन्छ, तर पछिल्लो समय निजामती कर्मचारी जनतालाई प्रत्यक्ष सेवा दिन कार्यालय जानै चाहँदैनन्। त्यहाँ कार्यरत कर्मचारी पनि अन्यत्र सरुवा खोज्ने गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आएको निवेदन मध्ये सेवाग्राहीको चापु हुने कार्यालयमा जान खोज्ने कर्मचारीको निवेदन ज्यादै कम रहेको छ। विगतमा मालपोत, यातायात, अध्यागमन, जिल्ला प्रशासन जस्ता सेवा दिने कार्यालयमा सरुवा हुन कर्मचारीको मारामार हुन्थ्यो। अहिले ठिक विपरीत अवस्था देखिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव राजीव पोखरेलले जानकारी दिनुभयो। कर्मचारीहरूले प्रत्यक्ष सेवा दिन कार्यालय नरोज्नुमा मन्त्रालयका उच्च अधिकारी तीन कारण देखाउँछन्। पहिलो, कर्मचारीमा सेवा भाव छैन, जनताको सेवा गरौं भन्ने भावना नहुनु नै यसको प्रमुख कारण भएको कर्मचारीहरूको भनाइ छ। दोस्रो, सेवा दिने कार्यालयमा दुःख र जोखिम धेरै हुन्छ। नयाँ पत्रिका दैनिककै पहिलो पृष्ठमा गर्भवतीको उद्धार गर्न 10 करोड बजेट, 7.5 करोड फ्रिज शीर्षकमा खबर लेखिएको छ। सरकारले गर्भवतीको उद्धार गर्नका लागि छुट्याएको 10 करोड बजेट मध्ये आधाभन्दा बढी बजेट फ्रिज भएको बताइएको छ। सूचीमा राखिएका 34 जिल्लामध्ये डोटी, जुम्ला, दैलेख, रोल्पा, मुस्ताङ, म्याग्दी, ओखलढुङ्गा, ताप्लेजुङ र तेह्रथुम जस्ता 10 जिल्लामा अहिलेसम्म गर्भवती उद्धार सम्बन्धी कार्यक्रम पुगेकै छैन।
अन्नपूर्ण पोस्ट दैनिकले उखु किसानको दुःखलाई पहिलो पन्नामा छापेको छ। उखु बेचेको वर्षौंदेखि पैसा लिन किसान आन्दोलन गर्छन्, तैपनि नयाँ उत्पादन उधारोमै बेच्नुपर्ने बाध्यता छ। यो व्यथा त छँदैछ, उखु बेच्न पनि कम सास्ती छैन। चिनी मिलले उखु किनेर भण्डारण गर्दैन। मिल चलाएका बेला किसानका ट्र्याक्टरका ट्र्याक्टर गाडामा खन्याउँदै पेल्छ। त्यसका लागि किसानले पालो कुर्दै दिनरात बिताउनु पर्ने हुन्छ। चिसो ठिहीमा भुइँ वा गाडी मुनि सुतेर कुर्नुपर्छ। हामीले पनि तिनै दुखिया किसानहरूसँग कष्टकर बिताएर थप रिपोर्टिङ गरेका छौँ। पत्रिकाले लेखेको छ, ट्रकको चक्कामुनि सुतेर किसानले आफ्नो जीव ज्यानकै जोखिममा राखेको देखिन्थ्यो। जीवनलाई दाउमा लगाएर भए पनि चिनी मिलमा उखु बुझाउने व्यग्र प्रतीक्षा गर्दै थिए किसानहरू। गाडीले कतिखेर सिक्कर खोल्छ अनि उखु लिएर काँटामा जाउँला भन्ने पर्खाइले निन्द्रा लाग्ने कुरै भएन। कोही उखु लिएर आउने, कोही मिलमा झारेर घर जाने क्रम निरन्तर चलिरहेको थियो। रातभरि अनिदोमा किसानहरू ज्यानको बाजी थापेर आफ्नै उखु बेच्न सङ्घर्ष गरिरहेका थिए। डाक्टरको सहयोगले कालापहाड जाने रोकिए शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। नगेन्द्र उपाध्याय लेख्नुहुन्छ, बाराहताल गाउँपालिका 6 इखेनीका उपेन्द्र विकको परिवारमा वर्षमा 2 महिना मात्रै गाउँमा हुन्थ्यो। दशैं तिहार नयाँ वर्षको छेको पारेर गाउँ आउने उहाँको परिवार बाँकी समय लाला बालासहित कमाउन काला पहाड जानुपर्ने बाध्यता थियो। गाउँमा आधारभूत विद्यालय भए पनि उपेन्द्रका 8 वर्षका छोरा र 12 वर्षकी छोरीले स्कुलमा पाइला टेकेका थिएनन्। उपेन्द्रको परिवारले अब गाउँ नछोड्ने निदो गरेको छ। उहाँले छोराछोरीको स्कुल पढाउन थालेका छन्।
डाक्टर नवराज केसी हरेक शनिबार इखेनी पुग्नुहुन्छ, स्वास्थ्य शिविर चलाउनुहुन्छ, बालबालिकाको शैक्षिक अवस्थाबारे शिक्षक विद्यार्थीसँग छलफल गर्नुहुन्छ, आर्थिक उपार्जन, शिक्षा र स्वास्थ्यसँगै अन्य सामाजिक विवादबारे गाउँलेहरूसँग छलफल गर्नुहुन्छ। त्यसै छलफलले काला पहाड जानेहरू रोकिएका छन्। गोर्खापत्र दैनिकले पहिलो पन्नामा आज भूकम्प सुरक्षा दिवसको प्रसंगमा मुख्य खबर बनाएर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद जोखिम न्यूनीकरणलाई दिगो र परिणाममुखी बनाउन सरकारका तर्फबाट योजनाबद्ध प्रयत्न गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले 23औं भूकम्प सुरक्षा दिवसका अवसरमा शुभकामना सन्देश दिँदै त्यस्तो बताउनु भएको हो। सरकारले भूकम्प सुरक्षा दिवसलाई नयाँ सुरक्षाको उपायसहित अगाडि बढाउन खोजेको पनि सरकारले भनेको छ।
साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट।
हरिप्रसाद घिमिरे हो, वीरेन्द्रनगर सुर्खेतदेखि बोल्दैछु। एउटा सानो गाउँमा रहेको जंगल छ, त्यो जंगललाई हामी जलाधार क्षेत्रमा संरक्षण गर्न प्रयास हाम्रो समुदायबाट भएको छ। त्यो सामुदायिक बनाउँदा फाइदा हुन्छ या जलाधार क्षेत्र संरक्षण गर्दा हामीलाई फाइदा हुन्छ र यसमा उपभोक्ताको के हक अधिकार कायम हुन्छ जलाधार क्षेत्र संरक्षण गर्दा?
हामीले तपाईँको जिज्ञासा वन विज्ञ डाक्टर राजेन्द्र केसी समक्ष राखेका छौँ।
यो जलाधार भनेको वन, कृषि सबैतिरबाट जहाँबाट पानी बगेर जान्छ या कुनै खोलामा, त्यसलाई चाहिँ जलाधार भनिन्छ। त्यसमा जलाधारभित्र वन, सामुदायिक वन, धार्मिक वन, राष्ट्रिय वन, कृषिको संरक्षणको कुराहरू पर्छन् भने सामुदायिक वन भनेको सामुदायिक वनको मात्रै कुराहरू भयो। यहाँले जुन वनको बारेमा कुरा उठाउनु भएको छ त्यसलाई समूह बनाएर सामुदायिक वनको रूपमा यहाँले हस्तान्तरण गरेर लिनुभयो भने त्यो सामुदायिक वनको संरक्षण गर्दा गर्दै नै त्यसको जलाधारको संरक्षण हुन पुग्छ। त्यो भएको हुनाले जलाधार संरक्षण र सामुदायिक वन फरक कुराहरू होइन। सामुदायिक वनलाई राम्रो तरिकाले यहाँले व्यवस्थापन गर्नुभयो भने त्यहाँको आफ्नो आसपासको जलाधार संरक्षणमा सहयोग पुग्छ। सामुदायिक वन यहाँले लिनुभयो भने डिभिजन वन कार्यालय सुर्खेतबाट यहाँले लिनुभयो भने त्यसमा चाहिँ समूहको सम्पूर्ण अधिकार चाहिँ स्थापित हुन्छ।
विष्णु भारती, इन्द्रावती 2, सिन्धुपाल्चोक पोखरीबाट चौतारा नवलपुर सडक खण्डको बाहुनबेसी माथि सालघारी इलाकाको भिरमा साँगुरो सडक झनै भत्किएर यातायातको साधन आवत जावत गर्न कठिन भएको करिब 3-4 महिना भइसक्यो। गाउँपालिकामा मर्मत सम्भारको लागि गुनासो राख्दा जिल्ला सडक विभागलाई हस्तान्तरण गरिएको छ भन्ने जवाफ पाइयो। यो सडक मर्मत सम्भार गर्नको लागि जिल्ला सडक विभागमा नारा जुलुस र धरना गरी बस्नुपर्ने हो कि सम्बन्धित निकायबाट यसको जवाफ पाए आभारी हुने थिएँ।
यस विषयमा हामीले पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकका प्रमुख राजु श्रेष्ठलाई सोधेका छौँ।
ठुलो पहिरो भावनाले हामीले त्यो मर्मत सम्भार गरेर सम्भावना नभए हुनाले प्रदेशबाट चाहिँ बजेट चाहिँ पास भइसकेको हुन्थ्यो जेठ असारमा। अनि त्यसको लागि पार्टीको पहिरोको लागि भनेर छुट्टा हुन्न, हामीले अब 10-15 लाख रुपियाँ खर्च गरेर पनि त्यो गर्न नसकिने स्थिति भए हुनाले भित्ता कटिङ गरेर दोहोरो बस चाहिँ सञ्चालन गर्ने खोजेका थियौँ। त्यहाँमाथि पनि सिँचाइको कुलो भए हुनाले त्यो पनि सम्भव भएन। करिब करिब 70 लाखदेखि 1 करोडको बजेट लाग्दो रहेछ। त्यसमा हामीले प्रारम्भिक अनुमान गर्दा बजेटको लागि हामीले प्रदेशमा अनुरोध गरेका छौँ। बजेट आएपछि हामी सञ्चालन गर्छौँ।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साथै तपाईँको समस्या समाधान भयो वा भएन त्यस बारेमा पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ।
अब विदेशको खबर। संयुक्त राज्य अमेरिकासँग चीनको व्यापार बचत गत वर्ष सन् 2020 मा अझै फराकिलो भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकालमा चीनसँगको व्यापार अन्तरलाई कम गर्ने प्रयास गरे पनि असफल भएको नयाँ तथ्याङ्कले देखाएको छ। चीनको अमेरिकासँगको व्यापार घाटा बढ्दो अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। कोरोना भाइरस कोभिड-19 को अनुसन्धान र अन्वेषण गर्न विश्व स्वास्थ्य संगठनको 10 सदस्यीय टोली चीनको वुहान सहर पुगेको छ। वुहानसँगै कोरोना भाइरस संसारभरि फैलिएको मानिँदै आएको छ। वुहानको विभिन्न स्थान र ल्याबमा डब्ल्युएचओले आफ्नो अनुसन्धान कार्य थालनी गर्ने बीबीसीले जानकारी दिएको छ। 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्रै कोरोना भाइरसको अनुसन्धान र अन्वेषण सुरु गर्ने अनुमति दिएको छ। त्यसपछि मात्रै कोरोना भाइरस कहाँ र कसरी सरेको हो भन्ने आधिकारिक तथ्य पत्ता लाग्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी छ। र विश्वव्यापी महामारी बनेको कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 20 लाख नागेको छ। वर्ल्ड मिटरको तथ्याङ्क अनुसार हालसम्म विश्वभर कोरोना महामारीका कारण 20,00,470 जनाको मृत्यु भएको छ र कोरोनाका कारण विश्वभरि संक्रमित हुनेको संख्या 9 करोड 43 लाख नागेको छ भने 6 करोड 67 लाख भन्दा बढी स्वस्थ भएका छन्।
अब खेल खबर। सिराहाको गोल बजारमा आयोजना भइरहेको 10औं पुष्पलाल स्मृति राष्ट्रिय र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिताको पुरुष र्याङ्किङ 16 तथा महिला र्याङ्किङ 12 को क्वार्टर फाइनल समीकरण पूरा भएको छ। पुरुषको लीग प्रतियोगिताबाट समूह एबाट सेनाका रत्नजित तामाङ र एपीएफका गौतम कठायत पहिलो र दोस्रो हुँदै क्वार्टर फाइनलमा प्रवेश गरिसक्नु भएको छ। र नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से तथा हाई स्पीड किक तेक्वान्दो प्रतियोगिता माघ 13 गतेदेखि आयोजना हुने भएको छ। प्रतियोगितामा विभिन्न 29 राष्ट्रका 1300 खेलाडीको सहभागिता रहने बताइएको छ।
प्रदेश 2 मा नयाँ सरकार गठन र नयाँ समीकरणको सम्भावना के छ? रेडियो कुराकानी, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
प्रसुति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ।
बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु।
यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ।
कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौं।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब प्रदेश 2 सरकारको कुरा। प्रतिनिधि सभा विघटन भएसँगै प्रदेशहरूमा पनि सरकार फेरबदलको कसरत सुरु भएको छ। तर अन्य प्रदेशको तुलनामा प्रदेश 2 को सरकार भने सुरक्षित मानिन्छ। के प्रदेश 2 मा अहिलेको समीकरण कायम रहन्छ या नयाँ समीकरण बन्छ? साथी लील प्रकाश चन्दले प्रदेश 2 का सांसद मनिष सुमनसँग कुराकानी गर्नु भएको छ।
प्रदेश सरकारले मन्त्री परिषदबाट नयाँ बैठकको सिफारिस नगर्नुमा के कारण छ भने जनता समाजवादी पार्टी पनि विगतका दुईवटा पार्टी समायोजित भएर बनेको दल हो। निर्वाचन आयोगले, प्रदेश सभाले, हामी सांसदले सबैले हामी संसदीय दलको नयाँ नेता छान्नुहोस् भनेर आग्रह मात्र गरेका छौँ। नयाँ नेता छानिएको छैन। भोलि संसदको प्रदेश सभाको बैठक भयो भने संसदीय दलको नेता भएर कसले प्रस्तुत गर्ला, संसदको शुभकामना कुन नेताले देला, अन्यलका खातिर पनि प्रधानमन्त्री मुख्यमन्त्रीजीले संसदको बैठक नबोलाउनु भयो होला।
जसपाबाट यो भविष्यमा फेरि मुख्यमन्त्रीको दाबीको रूपमा तपाईँलाई प्रस्तुत गरिएको छ, यो बारेमा केही अनौपचारिक अथवा औपचारिक केही कुराहरू भएका छन् र?
औपचारिक अनौपचारिक हुने कुरो र थलो पनि संसदीय दलको बैठक हो। संसदीय दलको बैठक बोलाउने दायित्व त साबिकै नेताको हुँदो रहेछ। साबिकको नेता भनेको तपाईँलाई लालबाबु राउतजी, साबिकको नेता भनेको जितेन्द्र सोनलजी, उहाँहरूले नै संसदीय दलको बैठक बोलाउने पहल गर्नुपर्दछ। संसदीय दलले एउटा विधान मस्यौदा समिति बनाएको थियो आफ्नै संसदीय दलको, त्यो विधान पनि मस्यौदा तयार भएर हामीले उहाँलाई बुझाइसकेका छौँ। 3 महिना भयो उहाँहरूको हातमा हामीले दिएको, तर उहाँहरूले बैठक गरेर त्यो विधान पारित गर्नुहुन्छ। विधान पारित पश्चात विधान बमोजिम हामीले आफै संसदीय दलका साथीहरूले, सांसदहरूले, प्रदेश सभा सदस्यहरूले आफू मध्येबाट एकजनालाई नेता चुन्नुपर्ने हुन्छ। त्यो वातावरण आउन बाँकी छ। त्यो वातावरण आएपछि तपाईँले सुनेको चर्चा शाश्वत होला नहोला।
यदि मुख्यमन्त्री परिवर्तन गर्ने वातावरण त्यस्तो स्थिति आइलाग्यो भने के हुन सक्छ? कुन समूहसँग मिल्ने, कुन पार्टीसँग मिल्ने भन्ने पनि त तयारी त छलफल त चलेको होला नि त।
त्यहाँ सरकार परिवर्तन हुँदैन। मैले र तपाईँले कल्पना गरेकै आधारमा संसदीय दलको नेता लालबाबुजी बाहेक अन्य कोही हुनुभयो भने मुख्यमन्त्री मात्र परिवर्तन हुन्छ। एउटा त के निश्चय छ भने 107 जना प्रदेश सभासद मध्ये बहुमतको प्रदेश सभासद जनता समाजवादी पार्टीसँग छ। तसर्थ जनता समाजवादी पार्टीको अहिले सरकार छ, सोही सरकार सधैँ रहिरहने हो। हामीले कोहीसँग मिल्नुपर्ने आवश्यकता छैन, तर नीति र सिद्धान्त भयो भने हामी कोहीसँग मिल्न पनि सक्छौँ। तर मिले भनेपछि मात्र सरकार बन्छ भन्ने वातावरण अन्य प्रदेश जस्तो प्रदेश नम्बर 2 मा छैन। प्रदेश नम्बर 2 को सरकार सबभन्दा सुरक्षित जनता समाजवादी पार्टीको सरकार छ। भोलि संसदीय दलको नेता फेरियो भने मुख्यमन्त्रीका पात्र मात्र फेरिने हुन्।
अब केही खबर संक्षेपमा। कर्णाली प्रदेशमा 3 वर्षमा 347 बलात्कारका मुद्दा दर्ता भएका छन्। 126 जनामाथि बलात्कारको प्रयास भएको छ, तर अधिकांश मुद्दामा पैसाको बार्गेनिङ भएको देखिएको छ।
र कोरोना महामारीका कारण विकास निर्माणका काम करिब ठप्प भएका कारण चालु आर्थिक वर्षको 6 महिनामा सरकारको विकास खर्च न्यूनतम मात्र भएको छ।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। माघ महिनामा निरन्तर खाइरहने चाकु र त्यसले स्वास्थ्यमा के फाइदा गर्छ?
शरीरमा गर्मी पैदा गर्ने र शरीरको कमजोरीपनालाई नाश गर्ने खालको गुणहरू हुन्छ चाकुमा। चाकुलाई पनि विशेष गरी चाहिँ जाडो महिनामा खाने गरिन्छ। चाकु मात्र पनि खान मिल्यो, चाकुलाई चाहिँ अदुवासँग मिसाएर पनि खान मिल्यो। कमजोरी भएको मान्छेहरूमा चाहिँ शरीरमा स्फूर्ति ल्याउने, उसको मांसपेशीहरूलाई पनि बलियो बनाउने र उसको पाचन शक्ति पनि अझै बलियो बनाउने गर्दछ। जाडोमा चाहिँ विशेष गरी चिसो रोगहरू, रुगाखोकीहरू लाग्ने, शरीरमा जोर्नीहरू धेरै दुख्ने, बाथ रोगीहरू पनि हुन्छ। त्यही भएर त्यो दुइटैमा चाहिँ चाकु र अदुवा दुइटैमा शरीरमा गर्मी गराउने गुण भएको कारणले त्यो बाथ रोगीहरू धेरै चिसो लाग्छ, उसलाई पनि चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ।
डाक्टर सुनिल कवाको यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
नेपाल भारत संयुक्त बैठक आज नयाँ दिल्लीमा बस्दै सीमा विवाद र कोरोना विरुद्धको खोप मुख्य एजेन्डा। नेकपाका दुवै पक्ष फरक फरक रणनीतिमा कांग्रेस सहकार्यका लागि विभाजनको आधिकारिकता खोज्दै।
उखु किसानलाई उखु बेच्नै समस्या, कृषिमा अनुदान, वास्तविक किसान वञ्चित, स्थानीय सरकार नीतिगत अलमलमा, कर्मचारीका रोजाइ कम काम हुने कार्यालय।
गर्भवतीको उद्धारमा आधाभन्दा बढी बजेट कामै नगरी फ्रिज हुँदै शैक्षिक सत्र जेठसम्म लैजाने प्रस्ताव, कक्षा 12 को नतिजा अर्को सातासम्म आउने।
विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 20 लाख नाग्यो। कोरोना भाइरसबारे अध्ययन गर्न विश्व स्वास्थ्य संगठनको टोली चीनमा। चीन र अमेरिका बीच व्यापार बढ्यो।
र पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनल समीकरण पूरा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा सांसदको पद गयो र सांसदको पद गएपछि आय स्रोत पनि गुम्यो। अब सांसदहरूले के कसरी गर्ने भन्ने प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना सांसद आफ्नो सांसदकै कुर्सीमा बसेर कुराकानी गरिरहेका छन्। कतै उनले टेलिफोनमा भनेका छन्, तल चाहिँ यस्तो लेखिएको छ, हेलो हेलो, बिमा कम्पनी हो, मेरो सांसद पदको बिमा गर्ने पोलिसी छ कि छैन हजुर?
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।